साथीहरू नमस्ते। नेपाल प्रिमियर लिगको तेस्रो संस्करणको लागि मिनी अक्सन सम्पन्न भइसकेको छ। 155 जना सर्टलिस्टेड खेलाडीहरूमध्ये 52 जना विभिन्न आठवटा फ्रेन्चाइजमा अनुबन्ध भइसकेका छन्। दिनको सबैभन्दा ठुलो हेडलाइन थियो नेसनल टिमका ओपनर एवं विकेट किपर ब्याटर आसिफ शेख नै अक्सनको सर्वाधिक रकम हिस्ट्रीमै 20 लाखमा बिकेका थिए। चितवन राइनोज बाहेक बाँकी सातवटै टिमले उनीमाथि बोली लगाएका थिए। I don't know चितवनले किन लगाएन, तर मोस्ट सरप्राइजिङली भने जनकपुर बोल्ट्सले पनि, किनकि आसिफ पहिलो र दोस्रो सिजन जनकपुर बोल्ट्सको मार्की खेलाडीको रूपमा थिए, क्याप्टेन्सी पनि गरिसकेका खेलाडी। यसपटक जनकपुरले नै उनलाई रिलिज गर्यो, तर लकी ड्रमा त हिजो लुम्बिनी लायन्सकै दिन थियो यार। कति लकी थियो लुम्बिनी हिजो। उनी लुम्बिनीमा पुगे। आसिफको सिजन 2 को प्रदर्शन कस्तो थियो त? वास्तवमा सामान्य नै थियो। 7 खेलमा जम्मा 105 रन बनाएका थिए, 112-13 को स्ट्राइक रेटमा, हैन। सुरुवाती खेलमा 54 रनको अर्धशतक बनाए, त्यसपछि 3 खेलमा शून्यमा आउट भए। तर नेसनल टिमको हालैको फर्म, स्पेसल्ली ओमान विरुद्धको त्यो 94 रन, त्यसले धेरै हेल्प गर्यो। ओडिआई ब्याटिङ र्याङ्किङको टप 100 मा प्रवेश गरेका थिए। अनि लुम्बिनीले त के, सातवटै टिमले उनीमाथि दाउ खेल्ने पक्का थियो, त्यो उनको रेपुटेसन हो। अनि अर्को हाइलाइट भने घाइते भएर अघिल्लो सिजन गुमाएका विवेक कुमार यादव फर्के। नेसनल टिमबाट ड्रप भएका रुपेश सिंह पनि आएका छन्। पोखराको बेन्चबाट फाइनल्ली निस्के धृतराज दास र कर्णालीले विश्वास नगरेका अर्जुन घर्ती पनि म्याक्सिमम प्राइसमा अनुबन्ध भएका छन्, 15 लाख। सबैमा एकभन्दा बढी टिमले नै बोली लगाएका थिए। त्यसपछि लकी ड्र मार्फत विवेक चितवन, रुपेश विराटनगर, धृतराज जनकपुर, अर्जुन पोखरातिर लागे। अनि केही स्तब्धपूर्ण अक्सन पनि देखिए। सुनिल धमला, शङ्कर राणा, भुवन कार्की, नरेन भट्ट, दिपेश कँडेल सहितका केही प्रख्यात खेलाडीहरू पनि सरप्राइजिङली अनसोल्ड हुन पुगेका छन्। यी खेलाडीहरूलाई कुनै पनि टिमले आफ्नो प्लानमा राखेको देखिएन। स्पेसल्ली नरेन र दिपेशको लागि भने मैले बुझ्न सकिरहेको थिइनँ। इभन शङ्कर राणा पनि काम लाग्ने खेलाडी थिए। अब म प्रत्येक टिम वाइज ब्रेकडाउन गर्न गइरहेको छु। भिडियो लामो भए पनि अन्तिमसम्म भने हेरिदिनु होला। लाइक र सब्सक्राइब पनि गरिदिनु होला। इन्स्टामा फलो गरिदिनु होला। पहिलो जाउँ डिफेन्डिङ च्याम्पियन लुम्बिनी लायन्स, सिजन 2 को च्याम्पियन। अक्सनबाट आएका छन् खेलाडीहरू आसिफ शेख 20 लाखमा, किशोर महतो 10 लाख, दुर्गेश गुप्ता 5 लाख, आकाश त्रिपाठी 5 लाख, अजय चौहान 2 लाख र अरनिको प्रसाद यादव 2 लाख। रिटेन खेलाडीहरूमा रोहित पौडेल, सन्दीप जोरा, शेर मल्ल, दिलीप नाथ, दिनेश अधिकारी, अभिशेष गौतम, तिलक भण्डारी। अनि रिटेन गरिएका खेलाडीहरू को को छन् टिमको, कसरी किन रिटेन गरेको छ, सबै टिमको मैले ब्रेकडाउन गरिदिएको छु। त्यसको लागि चाहिँ तपाईँहरूले माथि आई बटनमा या प्लेलिस्टमा क्लिक गरेर हेर्नु होला है त त्यो भिडियोहरू। लुम्बिनीले आफैले रिलिज गरेका दुर्गेश गुप्तालाई फेरि भित्राउनुको साथै पेस बलर किशोर महतोलाई पनि लकी ड्र मार्फत नै हासिल गर्यो। हेर्नुहोस् कति लकी थियो, म भन्दैछु। च्याम्पियनको कोर प्लस आसिफ जस्तो बिग नेम, यो सिजनको सबैभन्दा हेभीवेट स्क्वाड यदि तपाईँ एटलिस्ट अन पेपर हेर्नुहुन्छ भने त्यो हो लुम्बिनी लायन्स। लुम्बिनी नै देखिन्छ र यो अक्सनको पनि विनर लाग्छ मलाई। यो अक्सन पनि सबैभन्दा राम्रो गयो कसैको लागि भने त्यो लुम्बिनीको लागि हो। आसिफको सिजन 2 को फर्म, पर्फर्मेन्स, यो 20 लाख दाउ पनि रिस्क पनि हुनसक्छ, तर हामीलाई थाहा छ फेस भ्यालुले पनि कति फरक पार्छ। प्रुभन खेलाडी हुन्, नेपालको प्रिमियम ओपनर हुन्, तर चल्नु चाहिँ पर्यो। टप अर्डर अनि स्पिन हेभीवेट देखिन्छ यो टिमको चाहिँ। अनि एउटा संयोग के छ भने लुम्बिनीले अक्सनबाट भित्राएका छजना खेलाडी छन् नि यसपटक, त्योमध्ये चारजना त पहिले जनकपुर बोल्ट्सको जर्सीमा खेलिसकेका छन्। तपाईँलाई थाहै छ, आसिफ शेख, किशोर महतो, अरनिको प्रसाद यादव र आकाश त्रिपाठी। लुम्बिनीको ड्रेसिङ रुम अब लगभग हाफ ओल्ड जनकपुर बोल्ट्स जस्तै देखिन्छ। आसिफ शेख त भइहाले, किशोर महतो पनि फास्ट बलर। यी फास्ट बलरले सिजन 1 मा जनकपुरलाई च्याम्पियन बनाउन बलिङमा आफ्नो प्रमुख भूमिका खेलेका थिए। फाइनलमा 3 विकेट सहित अझ इन्क्लुडिङ। तर सिजन 2 मा भने खासै चल्न सकेनन् र धेरैजसो प्लेइङ 11 मै परेनन्। नेसनल टिमको लागि पनि उनले लिग 2 मा त्यसपछि ड्रप भए। लुम्बिनी र विराटनगर दुवैले 10 लाखसम्म उनको लागि बोली लगाउँदा लकी ड्रले पनि लुम्बिनीलाई दियो। फेरि फर्म फर्काउने चुनौती अब उनी सामु छ। अरनिको प्रसाद यादव लेफ्ट आर्म स्पिनर हुन्, आवश्यक परे पावरफुल ब्याटिङ पनि गर्छन्। डोमेस्टिक यदि क्रिकेट तपाईँहरूले हेर्नु भएको छ भने सिजन 1 मा जनकपुर बोल्ट्सकै स्क्वाडको उनी पनि हिस्सा थिए। अब 2 लाखमा लुम्बिनी पुगेका छन्। सस्तो छन् तर उपयोगी छन्। हेर्नुहोस्, डेप्थ दिने खेलाडी हुन् क्या। डोमेस्टिकमा खतरनाक ब्याट चलाएका छन् उनले। तपाईँहरूलाई थाहा छ कि छैन, पिएम कप हेर्नु भएको छ भने मधेसबाट एनपिसी, आर्मी जस्ता टिमहरूसँग यसपटक पनि back to back half century बनाए, अनुभवी छन्। अनि आकाश त्रिपाठी ओपनर, यिनको यात्रा भने अलिकति इन्ट्रेस्टिङ छ। सिजन 1 मा जनकपुर बोल्ट्स, सिजन 2 मा 7 लाखमा काठमाडौँ गोर्खासले किन्यो, जहाँ उनले लुम्बिनी विरुद्धकै खेलमा 32 रन बनाएका थिए, तर ठुलो स्कोरमा कन्भर्ट गर्न सकेका थिएनन्। अब सिजन 3 मा पनि उनी नयाँ ठेगाना खोज्दै गएका छन्। लुम्बिनी लायन्स उनको जुन होम प्रोभिन्स हो, 118 रन 8 खेलमा, पछिल्लो एनपिएल हेर्ने भने एभरेज 14.75, स्ट्रगल नै गरेका थिए। यी चारजना एकैचोटि एउटै टिममा भेला हुँदा लुम्बिनीको ड्रेसिङ रुम जनकपुर बोल्ट्स रियुनियन जस्तै हुनेछ, किनकि अझ त शेर मल्ल पनि पहिलेबाट यहीँ छन्। प्रश्न यही हो कि उनीहरूले यो लुम्बिनीको बलियो कोरमा के थप्नेछन् त, के एड गर्नेछन् त? सिजन 1 को जस्तो जनकपुरको त्यो जित्ने केमिस्ट्री फर्काउँछन् कि सिजन 2 को फिक्का फर्म दोहोऱ्याउँछन् इन्डिभिजुअल? तर पनि रोहितले बनाइहाल्लान् टिम।
लेफ्ट आर्म स्पिनरहरूको त मेला नै लागेको छ लुम्बिनीमा, अजय चौहान पनि त छन् फेरि। यति राम्ररी चले पनि नचले पनि मिडियम फास्ट दुर्गेश गुप्तालाई फेरि पनि छाडेन, फर्काएको छ, ह्यान्डी छन्, तर अझै पनि आफूलाई एनपिएलमा पाएको मौकामा पनि उनले साबित गर्नुपर्छ। पिएम कपमा पनि कर्णाली र बागमतीसँग राम्रो गरेका थिए, अरू पर्फर्मेन्स खासै सम्झिन लाग्यो भने थिएन। तर चाहेकै खेलाडीहरू पिक गरेको छ है लुम्बिनीले। यतिको स्क्वाडमा फरेनरहरू आएमा ब्यालेन्स बन्छ, बलियो छ यो टिम, सबैभन्दा बलियो लागेको छ अहिलेसम्म। अब जाउँ सुदूरपश्चिम रोयल्स, लगातार दुई पटकको रनर अप। अक्सनबाट आएका खेलाडी दीपक बोहरा 10 लाख, 10 लाख हालेको छ, अनिल खरेल 5 लाख, मिलन बोहरा 5 लाख, टेक रावत 2 लाख, सचिन भट्ट 2 लाख र अयुब चन्द 2 लाख। रिटेन गरेका खेलाडीहरूमा क्याप्टेन दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, इशान पाण्डे, अविनाश बोहरा, हेमन्त धामी र हिक्मत महरा छन्। त्यो भिडियो हेर्नु होला है त यसभन्दा अगाडिको, किन कसरी उनीहरूको बारेमा चाहिँ। तर आफैले रिलिज गरेका दीपक बोहरा, मिलन बोहरा र टेक रावतलाई फेरि भित्राउनको लागि कसरत नै गर्यो। नन क्वान्टिटीमा भर परेको जस्तो स्ट्र्याटेजी अप्नाएको छ। ऐरी, भण्डारी, पाण्डे, बोहरा कोर त यो टिकाउ छ नै, तर सरप्राइजिङ त के छ भने अक्सन मेरो लागि चाहिँ, अब मेरो लागि होइन धेरैको लागि, दीपक बोहरा, मिलन बोहरा, टेक रावत यी तिनैजनामा सिजन 2 मा पनि सुदूरपश्चिमकै 9वटा स्थानीय खेलाडीको जुन थियो वर्चस्व त्यो त्यहाँ थियो उनीहरू। ऐरी, भण्डारी, हेमन्त धामी, नरेन साउद, हिक्मत महरा होइन, उनीहरू पनि थिए, तर प्लेइङ इलेभेनमा भने रेगुलर थिएनन्, स्क्वाड डेप्थ या बेन्च प्लेयर नै रहेका थिए। दीपकले एउटा राम्रो क्याच लिएको मलाई राम्ररी याद छ। उनले आफै त्यति बेला मिडियालाई पनि भनेका थिए कि ठुला खेलाडीहरूसँग खेल्न पाउँदा खुसी छु, धेरै कुरा सिक्दैछु। अझै लर्निङ फेजमै रहेका छन्, इस्टाब्लिस पर्फर्मर होइनन्, तर पनि हेर्नुहोस् 10 लाख तिरेर कतै ओभरपे त गरेन सुदूरपश्चिमले भनेर फ्यानहरूले क्वेसन पनि गरेका छन्। पिएम कपमा यो पटक सुरुमा त राम्रो देखेका थिए, राम्रो देखेका थिए दीपक बोहरा, तर एकाएक पछि त्यो फर्म भने गुमाउन पुगेका थिए। तर विकेट किपर ब्याटर हुन्, मौका चाहिँ दिनुपर्छ। 6-7 नम्बरमा मेबी सुदूरपश्चिमले खेलाउला भन्ने मलाई लाग्छ, किनकि होइन भने त यति धेरै भनौँ न, यति धेरै हाई प्राइसमा किन्दैन थियो होला नखेलाउने भए। अनि दाजु नरेन भट्ट चाहिँ बिकेनन्, तर भाइ सचिन भट्टलाई पनि सुदूरपश्चिमले सुरुमै पिक गरेको थियो। लास्ट सिजन युज गरेन जनकपुरले, दुई खेलमा बलिङ पनि पाएका थिए, तर एक्सपेन्सिभ बनेका थिए। अलराउन्डर हुन्, नेपालको युथ लेभलबाट आएका खेलाडीमा लगानी गरेको छ, यो धेरै राम्रो सुदूरपश्चिमबाट। त्यस्तै अयुब चन्दको पनि डेभलपमेन्टको लागि हुनेछ। एक्सपिरियन्स केही एड गर्यो भने अनिल खरेल, यो पनि पिक मलाई एकदमै राम्रो लागेको छ है, गजबै लिएको छ। नरेन छाडेपछि कोही न कोही त चाहिएको थियो। हेर्नुहोस् देवराते भरपर्दो स्पिनर अनिल खरेल धेरै राम्रो छ, त्यसमा एक्सपिरियन्स छ। विराटनगरबाट पहिलो सिजन त एकदमै शानदार गएको थियो उनको लागि, तर त्यसपछि अस्ट्रेलिया गए। अब कस्तो गर्छन् आउने सिजनमा त्यो पनि हेर्न बाँकी हो। तर मैले भने नि पहिले एकदमै राम्रो थियो, राम्रो चाहेकै खेलाडी चाहिँ किनेको सुदूरपश्चिमले। तर पनि ओभरअल हेर्ने पनि त्यस्तो एक्साइटमेन्ट केही पनि छैन अक्सनमा सुदूरपश्चिमको लागि। अनेस्टली सोचे चाहिँ त्यस्तो केही पनि लागेन मलाई, एभरेज नै रहेको छ, एभरेज अक्सन। विराटनगर किङ्स अक्सनबाट आएका छन् रुपेश सिंह 15 लाखमा, नरेन साउद 5 लाखमा, दिलसाद अली 5 लाखमा, सुजन थपलिया 4.25 लाख, अपराजित पौडेल 2 लाख, प्रतीक श्रेष्ठ 2 लाख र इमरान शेख 2 लाख। रिटेन मार्की सन्दीप लामिछाने हुन्, लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रतीश जोशी, सुभाष भण्डारी। सबैभन्दा बढी 7 खेलाडी अक्सनबाट भित्राउने टिम हो। सन्दीप लामिछानेको बलियो कोरमा राम्रो डेप्थ हेरिरहेको छ विराटनगर किङ्स। मलाई विराटनगरको अप्रोच भने एकदमै सही लाग्छ। हेर्नुहोस् यो टिमको निर्धक्कवाला आइडेन्टिटी मनपर्छ। फेरि पनि राम्रै खेलाडीहरू लग्यो, एकजना proven fast bowling allrounder Rupesh Singh, अनि अहिले राम्रो फर्म हिट गरिरहेका सुजन थपलिया, लोकल इमोसन, शानदार पिक हुने बनेका। त्यसमाथि नरेन साउथ र इमरानको एडिसनले चाहिँ झनै डेप्थ दिन्छ। नरेनले त अझ प्लेइङ इलेभेनमै पनि राख्ने हो भने पनि राम्रै गरिदिन्छन्, राम्रो पर्फर्म गर्छन्। हो लास्ट सिजन त्यति सोचेअनुसार गएको थिएन। प्रतीक, दिलसाद र अपराजितहरू मौका पाउलान् कि नै हेर्नुपर्छ। प्रतीकको लागि सम्भावना अलिकति म देख्दैछु अपर्च्युनिटी पाउन सक्ने, किनकि हेर्नुहोस् ट्यालेन्ट भएर पनि पछाडि परेका खेलाडी हुन्, प्रुभ गर्नुपर्छ उनले। प्रतीकले काठमाडौँले लास्ट सिजन राम्रै मौका दिएको, तर चुके त्यसमा ग्र्याब गर्न आफ्नो चान्सलाई। अस्ति पिएल सिंह जुन मेमोरियल ट्रफी रह्यो T20, त्यो पनि राम्रो गएको छ। अनि एक्साइटिङ ट्यालेन्ट दिलसाद अलीलाई पनि आबद्ध गरेको छ। उनले पनि केही चान्स त पाउलान् जस्तो लाग्छ, किनकि अन्डर 19 लेभल, त्यसपछि नेपाल पुलिस क्लबको एक्सपोजर, विकेट किपिङमा उत्कृष्ट छन् उनी। अलराउन्डरहरूले भरिएको छ विराटनगर, फियरलेस ब्याटरहरू छन्, स्पिनरहरूको हेभी डेप्थ। सो यो टिम भने मलाई एकदमै भयङ्कर लागेको छ। अरू पुरानो कोर त तपाईँलाई थाहा छ, इन्ट्याक्ट छँदैछ नै। सो मलाई लाग्छ गुड अक्सन, धेरै गुड अक्सन, सोच विचार गरेर नै लिएका छन् उनीहरूले। पोखरा एभेन्जर्स अक्सनबाट आएका छन् अर्जुन घरती 15 लाख, सुदीप अर्याल 3 लाख, विवेक राणा मगर 2.75 लाख, सन्नी विक 2 लाख, प्रतीक पोखरेल 2 लाख र विपिन आचार्य 2 लाख। रिटर्न गरिएका मार्के कुशल भुर्तेल बयाले, सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश सन्त, किरण ठकुन्ना र दिनेश खरेल। तपाईँले पोखरालाई हेर्नुभयो भने नि सधैँ नै यो टिम केही न केही अनलकी चाहिँ हुन्छ अक्सरमा सधैँ नै है। मेजर बाई भनेको यसपटक पनि अर्जुन घरतीलाई जनकपुरसँगको लकी ड्रमा फेरि भिड्नु पर्यो, तर यहाँ पनि लकले साथ दियो र हात पारे। दुवै सिजन अन्डरवेलमिङ नै रह्यो। यो टिमले जति राम्रो स्क्वाड बनाए पनि रिजल्ट आएको छैन।
अझै पनि कुशल भुर्तेलकै वरिपरि उभिनुपर्ने अवस्था छ, एउटै मात्र भर होइन। तर अर्जुन अब रिलायबल विकेट किपर ब्याटरमाथि इन्भेस्ट गरेको छ। पे अफ पनि गर्लान् जस्तो लाग्छ मलाई अर्जुनले, किनकि उनलाई पनि प्रुभ गर्नु छ। एक्सबाट सेकेन्ड सिजन अलि धेरै चान्स पाएनन्, तर राम्रो ब्याटर, सिचुएसन बुझेर खेल्छन्, अवेरनेस राम्रो छ, ठुला सट टिकेर खेल्नुहोस्, दुइटै दुइटै होइन। अरू पहिले त विपिन पनि राम्रो लयमा थिए सुरुवातमा, रिसेन्टली डोमेस्टिकमा राम्रै लयमा छन्, ब्याटिङ सुधार गरेका छन्, टी20मा फोकस देखेका छन्, पिएल सिंह ट्रफी केही खतरनाक इनिङहरू पनि खेलेका छन् होइन। विपिन आचार्यको कुरा गर्दैछु म। अफ स्पिन बलिङ पनि गरिदिन्छन्, गुड पिक, गुड पिक। अनि आफैले पनि ट्यालेन्ट हन्टबाट ल्याएका सुदीप अर्याललाई फेरि राखेको छ। धेरै राम्रो ट्यालेन्ट हुन् होइन, अलराउन्डर एबिलिटी छ, पिएम कपमा राम्रो गरेका छन्, लङ टर्म्स इन्भेस्टमेन्ट हुन् पोखराको। विवेक राणा मगरलाई पनि किन्यो पोखराले, उनको लागि पनि केही इमोसनल रहेको थियो, सेयर गरेका थियो मोमेन्ट स्टोरी होइन। Had a fantastic PM Cup by the way, अनि पिएल सिंह मेमोरीमा पनि मेन्टेन थियो भनौँ। प्रतीक, सन्नी अलराउन्डरहरू डेभलपमेन्टको फेजमा नै छन्। समग्रमा त्यस्तो भयानकै केही नगरे पनि होइन, भयानक भन्ने सन्तुष्ट हुन सक्ने अक्सन चाहिँ रह्यो पोखरा एभेन्जर्सको। सो ओके ओके अक्सन मलाई त्यस्तो लाग्छ। कर्णाली याक्स अक्सनबाट आएका छन् शुभ कंसाकार 10 लाख, विपिन प्रसाद शर्मा 5 लाख, दिपेन्द्र रावत 5 लाख, सूर्य तामाङ 2 लाख, दिवान पुन 2 लाख, सचिन शर्मा 2 लाख। रिटर्नमा चाहिँ मार्की सोमपाल कामी, गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सर्राफ, युनिस विक्रम ठकुरी, युवराज खत्री। र कर्णाली याक्सको लागि के होला सबैभन्दा हाइलाइट के रह्यो त आफैले रिलिज गरेका खेलाडी विपिन शर्मा, दिपेन्द्र रावतलाई पुनः भित्राएर टिमले 6 जना खेलाडी मात्र लिएर बजेट चाहिँ जोगाएको छ। स्पिनरहरूको त भेट नै लागेको छ, यति धेरै अप्सन छ कि सायदै अरू टिमसँग होला। बलरहरूको बहुमत छ। यो अक्सनबाट धन्न शुभ कंसाकारलाई चाहिँ ल्याइहाल्यो होइन कर्णालीले, नत्र त खासै सम्झिन लायक अक्सन हुन्थेन मेरो विचारमा, किनकि विपिन दिपेन्द्र फर्किए ठिक छ राम्रो, सूर्य दिवान सबै स्पिन बलरहरू जम्मा गरेर के गर्नु हो यति होइन। वो सबैले भने चाहिँ ब्याट्सम्यानमा जोड दिन सकिन्थ्यो, तर अब विदेशीकै भर छ। मेरो लागि यो अक्सन त्यति राम्रो चाहिँ भएन, तर के फरक पर्छ, खेलाडी त सबै राम्रै ल्यायो, तर युजफुल हुने र ट्याक्टिकल सेटअपमा आफूलाई को चाहिन्छ आवश्यकतालाई मध्यनजर गरेर त्यस्ता खेलाडीहरूलाई प्रायोरिटीमा नराखेर I don't know, मलाई त्यो फिल आइरहेको छैन। ब्याटर अझै थप्न सकिन्थ्यो होइन। खैर अब यो प्लान मैले बुझ्न त सकिनँ, तर सायद बाहिरबाट अब फरेनरहरू आइहाल्छन्, शुभ्र दीपक भइहाल्छन् भन्ने पनि सोचेको हुनसक्छ है, राम्रो फर्ममा पनि छन्। जनकपुर बोल्ट्स अक्सनबाट भित्रिएका छन् तीर्थराज दास 15 लाख, अभिषेक तिवारी 5 लाख, विशाल पटेल 5 लाख, अमर सिंह रौटेला 5 लाख, रित गौतम 4.25 लाख र सन्तोष कार्की 3 लाख, आशुतोष पाण्डे 2 लाख, विशाल सुस्लिङ 2 लाख। ओ यति धेरै खेलाडीहरू। रिटर्नमा चाहिँ अनिल कुमार शाह, ललित नारायण राजवंशी, विकास अग्री, माया यादव र आदित्य मेहता गरिसकेको थियो यसअगाडि। कोर इन्ट्याक्ट छ, यो राम्रो कोर हो है, यो जति रिटर्न भएको थियो त्यसमा अब यो थप घट भयो। आसिफ गुमाएको भोइड तीर्थराज दासबाट र सबैभन्दा धेरै खेलाडी 3 जना बी क्याटेगोरीबाट थपेर सम्हाल्न खोजेको देखिन्छ। सबैभन्दा ठुलो पर्स लिएर उत्रेको यो टिमले सबैभन्दा धेरै 8 जना खेलाडी भित्र आयो, तर पनि अझै मलाई उनीहरू 100% सेटिस्फाइड छन् जस्तो त लाग्दैन। तीर्थराज धन्न आए यता, कम्तीमा मौका पाउलान् कि होइन, उनलाई जरुरत थियो, यो उत्कृष्ट पिक थियो मलाई लाग्छ। तर बाँकी अरूमा चाहिँ यसै भन्न सकिन्न। पर्फर्मेन्स र फर्मको कुरा हेर्नुहोस्, सन्तोष रितहरूले अब एनपिएल लेभलको त्यसमा चाहिने कन्सिस्टेन्सी देखाउन सक्यो भने त ठिकै हो है। विशाल पटेलले भने के आशा जगाएका छन्, डोमेस्टिकमा राम्रो गर्छन् उनी, राम्रो बलिङ गर्छन्, क्यानको कोर क्याम्पमा पनि स्थान बनाएका थिए होइन। मधेस प्रिमियर लिगमा पनि 7 विकेट हल पनि थियो उनको, उनको बलिङ दिन प्रतिदिन सुधार गरिरहेका छन्। स्पेसल्ली मलाई उनको स्विङ गर्ने क्वालिटी चाहिँ खतरा लाग्छ। अभिषेक तिवारीले पनि नेपालको युथ लेभलमा देखाएको क्षमता अनुसार गत संस्करण लय देखाएनन् एनपिएलमा, तर प्रोडिजी त हुन्, त्यसमाथि लोकल फ्रेन्चाइजबाट नै खेल्दैछन्। आशुतोषको भने डेभलपिङ फेज हो, एकाडेमिक ग्रेजुएट हुन् तिलोत्तमाका। पिएम कप सेलेक्सनमा मलाई लाग्छ अलराउन्ड क्यापासिटी देखाएका खेलाडी हुन् उनी होइन। अब इन्भेस्टमेन्ट भनौँ यो चाहिँ अमर सिंह र सुस्लिङहरू छन्, अनुभवी छन्, उनीहरू काम लाग्ने छन्। अनि प्राय जनकपुरले यसपटक हेर्ने हो भने आफ्नै स्थानीय र युवा खेलाडीहरू छानेको देखिन्छ, तर पनि पहिलेको जनकपुर बोल्ट्स जस्तो बोल्ड चाहिँ मलाई यो अक्सनमा लागेन जनकपुर बोल्ट्स अनेस्टली। चितवन राइनोज अक्सनबाट भित्रेका छन् विवेक कुमार यादव 15 लाख, मौसम ढकाल 3 लाख, अशोक धामी पनि 2 लाखमा, विपिन रावल 2 लाख, गौतम केसी 2 लाख, सलाउद्दिन खान 2 लाख। रिटर्न गरिएका थिए मार्की खेलाडीसहित रिजन ढकाल, दीपक बोहरा, रञ्जित कुमार र कम्बल सिंह ऐरी, देव खनाल, अर्जुन साउद। एक्साइटमेन्ट चितवनले देखाएको छ, मलाई ठिक लाग्यो। विपिन गौतमहरूलाई फेरि किनेको छ, मेजर बाई विवेक यादव नै हुन् र हेर्नुहोस् अर्को एउटा राम्रो स्टोरी। यहाँ पनि लकी ड्रमा राम्रो खेलाडी पाएको छ चितवनले। उनी इन्जर्ड थिए, इन्जुरीपछि आउँदैछन् एनपिएलमा, आशा गरौँ कि राम्रै कमब्याक हुनेछ उनको। मौसम ढकाल युजफुल हुन सक्ने बलर हुन्, तर पछिल्लो समय के भइरहेको छ खै, सिनबाट हराएका छन्। एक समय स्यान्डीको ब्याकअप बनेका खेलाडी हुन् जब आएका थिए उनी सुरुमा एपिएफबाट। राम्रो गरून् उनले पनि मौका पाए भने। अशोक धामी सुदूरपश्चिमका र नेपालका युथकै क्याप्टेन हुन् अनि प्रमिसिङ ट्यालेन्टको रूपमा हाइली रेट गरिन्छ अशोक धामीलाई। शानदार पिएम कप गयो, एसिसी कम्पिटिसनमा नेपालको युथ टिमबाट लिडरसिप देखाए, पर्फर्मेन्स गरे, अलराउन्डर बन्ने राम्रो गुण छ उनीमा। सलाउद्दिन ट्यालेन्ट हन्टबाटै आएका थिए पहिले, अनि अहिले डोमेस्टिकमा पिएम कप, इन्डो नेपाल लगायत केही टुर्नामेन्टहरू केही राम्रा इनिङहरू देखाएका छन्। मिन्स यो चितवनले पुरा पोटेन्सियल खेलाडीहरूलाई छानेको छ। यङ पर्सपेक्ट, एक्सपिरियन्सले अलि मात देला कि होइन, तर सम्भावनाको हिसाबले त ठिकठाक अक्सन रह्यो, राम्रो अक्सन रह्यो। काठमाडौँ गोर्खाज अक्सनबाट भित्रेका छन् साहिल पटेल 5 लाख, प्रसिद्ध जैसी 2 लाख, दयानन्द मण्डल 2 लाख, सोनु देवकोटा 2 लाख, कृष्ण पौडेल 2 लाख, देव शाह 2 लाख, सुयान्सु कोइराला 2 लाख। रिटर्न गरिसकेको थियो खेलाडीहरूमा मार्कीकरण केसी, भीम सार्की, आदिल आलम, रसिद खान, सन्तोष यादव, साहब आलम। सबैभन्दा सानो पर्स यानि कम बजेट 34 लाख मात्र लिएर यो टिम उत्रिएको थियो। कस्ट इफेक्टिभ ढङ्गले 7 जना खेलाडी भर्ती गरेको छ। कस्ट इफेक्टिभै सस्ता खेलाडीहरूमा गयो। साहिल पटेल बाहेक सबै खेलाडी 2-2 लाखमा हुन्। एकमात्र टिम जसले 20 लाखसम्म पनि खर्च गरेन। यो टिम पनि राइजिङ ट्यालेन्टहरूमा गएको छ त्यस्तो देखिन्छ। उनीहरूको पनि मेन कोर रिटेन नै छ, खास गर्नुपर्ने केही थिएन, अपग्रेड गरे पुग्थ्यो है। दयानन्द, प्रसिद्ध, सुयान्सीहरूमा पोटेन्सियल छ यङ एजबाट नै। सोनु र साहिल अलिकति एक्सपिरियन्स यहाँ खोजेको छ, स्पेसल्ली सोनु। पिएल सिंह मेमोरीमा ब्याटिङबाट केही भयानक इनिङहरू देखाएका थिए, तर पहिला पहिला सुरुमा आउँदा ख्याप बलिङ गर्थे यार सोनु देवकोटाले। त्यो धार अहिले पनि अलिकति हराएको हो कि होइन, होइन भए त एकदमै ह्यान्डी क्रिकेटर हुन्। साहिलले पनि लास्ट सिजन विराटनगरको स्टार स्टडेड टिममा होइन खास सम्झिन लायक केही पनि गरेका थिएनन्, केही चान्सहरू पाएका थिए उनले पनि। काठमाडौँमा मौका अझै बढी पाउलान् कि होइन, सो केही देखाउलान् कि त्यो पनि आशा छ। यी थिए सबै टिमहरूको एनालाइसिस। सिजन 3 को लागि कस्तो रह्यो त उनीहरूको अक्सन? तपाईँलाई पनि कुन टिमको चित्त बुझ्यो, कुन टिमको बुझेन, मसँग अग्री गर्नुहुन्छ कि नै? तपाईँको सबै ओभरअल धारणाहरू के छ यसरी एनपिएल सिजन 3 को लागि लिएर, अक्सनको लागि लिएर, टिमहरूको लागि लिएर, र कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला है त। वर्ल्ड कप छ साथीहरू, अलिकति रेस्ट नै पाएको छैन, कमेन्ट्रीमा छौ डिगमा तपाईँहरूले नेपालीमा हेर्नुहुन्छ भने यदि कसैले। सो यसरी नै बिचबिचमा केही न केही गरिरहनेछु है त म। Thank you very much guys, thank you very much, सम्झिरहेको छु। Love you all.